हामीले योभन्दा प्रिभियस क्लासमा partial derivative of first and higher order सकिसकेको छौँ। त्यसै गरी homogeneous function, Euler's theorem, differentiation of composite and implicit function पनि सकिसकेको छौँ भने आज यो भिडियोमा हामी extreme values of two and three variables and Lagrange multiplier भन्ने टपिक पढ्न गइरहेको छौँ। तपाईहरुले पास्ट क्वेसन पल्टाएर हेर्नुहुन्छ भने जतिवटा यहाँ टपिक देखिए पनि जहिले पनि एउटा ओइलर्स थ्योरमबाट फिक्स्ड क्वेसन आइरहेको छ भने अर्को extreme values of two and three भेरिएबल्सबाट दुईवटा क्वेसन कहिले पनि छुटेको छैन। र यो दुईवटा टपिकबाट सोध्ने क्वेसनहरू पनि लगभग फिक्स क्वेसनहरू नै हुन्छ। जतिपल्ट सोधेको छ त्यही क्वेसनहरू, रिपिटेड क्वेसनहरू आउने सम्भावना एकदम एकदम धेरै हुन्छ। मैले ओइलर्स थ्योरमबाट अहिलेसम्म सोधेको क्वेसनहरू सबै प्रिभियस भिडियोमा गराइसकेको छु भने आज हामी extreme values of two and three भेरिएबल्सबाट सोध्ने सबै पास्ट क्वेसनहरू र एक्स्ट्रा क्वेसनहरू जुन चाहिँ सोध्न सक्छ त्यो सबै क्वेसन म गराउने ट्राई गर्छु र बाँकी रहेको क्वेसनहरू चाहिँ तपाईहरू आफ्नो टेक्स्ट बुकबाट गर्नुहोला। अब यो extreme value of two and three variable एकदम सजिलो टपिक छ, तर सजिलो कतिखेर हुन्छ भन्दाखेरि जति बेला तपाईहरू यसमा सोध्न सक्ने टाइप अफ क्वेसन बुझ्नुहुन्छ है। यसमा टाइप अफ क्वेसन नबुझी थ्योरी पढेर मात्र हामीले क्वेसनहरू गर्न अलिकति हामीलाई मुस्किल हुन्छ। त्यही भएर सुरुमा यो टपिकबाट सोध्न सक्ने क्वेसनहरूको टाइप है, कति खालको क्वेसन हुन्छ र त्यो क्वेसनलाई कसरी ट्याकल गर्ने भन्ने कुरा चाहिँ सुरुमा हेरौँ अनि यो क्वेसनहरूसँग रिलेटेड थ्योरी पढ्दै यसलाई हामी सल्भ गर्छौँ है। सुरुमा टाइप्स अफ क्वेसन हेर्नु, यसमा कति खालको क्वेसन बन्छ त यो च्याप्टरबाट। टाइप्स अफ क्वेसन्स, सुरुमा यो टाइप्स अफ क्वेसन हेरिसकेपछि तपाईहरुले क्लास कहाँ पुग्यो भन्ने कुरा चाहिँ बुझ्न सक्नुहुन्छ है। सबैभन्दा सुरुमा टाइप 1। अब यो टाइप 1 मा कस्तो खालको क्वेसन आउँछ त भन्दाखेरि फङ्सन्स विथ वान भेरिएबल है। यसमा हामीले म्याक्सिमम मिनिमम निकाल्ने हो। फङ्सन विथ वान भेरिएबल भन्ने चाहिँ तपाईहरुले जुन क्लास 12 मा गर्नुहुन्थ्यो म्याक्सिमा र मिनिमा निकाल्ने हो, त्यही क्वेसन हो है। फङ्सन विथ वान भेरिएबल यो चाहिँ तपाईहरुलाई एक्जाममा सोध्दैन, तर एक्जाममा नसोधे पनि यसको कन्सेप्ट थाहा नभइकन हामी 2 र 3 भेरिएबलको क्वेसन चाहिँ गर्नै सक्दैनौँ है। ल, जस्तै फङ्सन विथ वान भेरिएबल यसको इक्जाम्पल के हो त? यो भनेको f is the function of x हैन, यस्तै x square plus 2x plus 3 यो खालको क्वेसनहरू तपाईले प्लस 2 मा गर्नुभएको हो। अब यसकै कन्सेप्ट युज गरेर हामी के गर्छौँ त भन्दाखेरि ल, अब इक्जाममा सोध्ने चाहिँ यहाँबाट तलको सबै क्वेसन चाहिँ इक्जाममा सोध्छ है। Function with two variables plus one condition है, function with two variables and one condition यस्तो क्वेसन छ भने तपाईहरुले यो क्वेसनलाई कसरी ट्याकल गर्ने भन्दाखेरि सुरुमा यो क्वेसनलाई यो क्वेसनमा कन्भर्ट गर्ने। अब कसरी कन्भर्ट गर्ने म भन्छु, अहिलेको लागि चाहिँ यो फ्लोचार्ट याद गर्नुहोस् है। अब यसमा क्वेसन कस्तो खालको आउन सक्छ त भन्दाखेरि हेर्नु त, एउटा क्वेसन आउन सक्छ जस्तै f equals to x square plus y square र अब एउटा कन्डिसन के हुन्छ, यो चाहिँ फङ्सन भयो, अब कन्डिसन चाहिँ x plus 4y equals to 2 है, यस्तो खालको एउटा क्वेसन आउन सक्यो। र अर्को क्वेसन यसबाटै यो म गरिदिन्छु, अहिले सबै हामी क्वेसनहरू गर्छौँ, अहिले चाहिँ हामी टाइप अफ क्वेसन बुझेको मात्र। X plus y equals to 1 हैन, यो फङ्सन भयो, यो कन्डिसन। यहाँ हेर्नु त दुईवटा भेरिएबल छ, x variable y variable, x variable y variable हैन हो। यस्तो खालको क्वेसनहरू हामीले कसरी गर्ने, वान भेरिएबलमा कन्भर्ट गरेर गर्न सक्छौँ है। अब अर्को टाइप, यो टाइप 1 भित्रै मैले सबै लेखेको किन भन्दाखेरि यसलाई सबैलाई हामीले वान भेरिएबलमा कन्भर्ट गरेर गर्न सक्छौँ, त्यही भएर यो सबै चाहिँ टाइप 1 अन्तर्गत परेको है त। त्यसै गरी function with three variable plus one condition हैन, टू कन्डिसन है, यो चाहिँ प्लस टू कन्डिसन्स, दुईवटा भेरिएबल छ र दुईवटा कन्डिसन छ है। वान कन्डिसन भएकोलाई हामीले अर्कै तरिकाले गर्छौँ, अहिले चाहिँ हामी टाइप अफ क्वेसन बुझ्दैछौँ। यो यति दुईवटा तिनवटा भेरिएबल भएको फङ्सन र दुईवटा कन्डिसन आयो भने यसलाई पनि हामीले के गर्ने त, यसलाई पनि हामीले फर्स्टमा वान भेरिएबलमा कन्भर्ट गर्ने। ल, अब यसको इक्जाम्पलहरू हेर्नुभयो भने क्वेसनहरू चाहिँ कस्तो आउन सक्छ त भन्दाखेरि x square plus y square plus z square भन्ने एउटा फङ्सन छ। अब दुईवटा condition, x plus z equals to 1, 2y plus z equals to 2 हैन, यो एउटा क्वेसन भयो। त्यसै गरी अर्को क्वेसन पनि लेख्नुहोस् है, जस्तै एउटा फङ्सन दिएको छ x square plus y square plus z square र कन्डिसन दिएको छ x plus y plus z equals to 1 र x y z plus 1 equals to 0, हैन। यहाँ हेर्नु त, यहाँनिर एउटा भेरिएबल, दुईटा भेरिएबल, तिनटा भेरिएबल, तिनटा भेरिएबल छ र कन्डिसन दुईटा हुनु पर्यो भनेपछि एउटा कन्डिसन, दुईटा कन्डिसन हो। यस्तो खालको क्वेसनहरू चाहिँ हामी टाइप 1 मा पढ्छौँ है। अब टाइप 2 मा हेर्नु, यहाँनिर के दिएको छ हेर्नु त, function with two variable plus one condition दिएको छ। वान कन्डिसन दिन चाहिँ यसरी गर्ने हो। अब फङ्सन विथ टु भेरिएबल मात्र दिएको छ तर कन्डिसन नै दिएको छैन भने अब त्यो चाहिँ कहाँ पर्यो त? टाइप 2 मा पर्यो है। ल, टाइप 2 मा कस्तो पर्यो अरे क्वेसन? टाइप 2 मा चाहिँ function with two variables but no condition given है, माथिको जस्तो कन्डिसन चाहिँ दिएको हुँदैन। ल, अब यो क्वेसनको लागि हामी छुट्टै स्टेपहरू लेख्छौँ। यसको इक्जाम्पलहरू चाहिँ लेख्नुहोस्। क्वेसनहरू कस्तो आउँछ भन्दाखेरि क्वेसन नम्बर 1 मा चाहिँ जस्तै f is the function of x cube plus y cube हैन, minus 3x minus 12 y plus 20, यस्तो खालको क्वेसनहरू आउन सक्यो। अथवा क्वेसन नम्बर 2 मा हेर्नुहुन्छ भने हैन, f is the function of x cube plus y cube minus 3axy हैन। यहाँ पनि हेर्नु त दुईवटा भेरिएबल छ। यहाँ हेर्नुभयो भने यहाँ पनि दुईवटा भेरिएबल छ, तर यसमा कुनै पनि हामीलाई कन्डिसन दिएको छैन है। ल, यो चाहिँ दुईवटा क्वेसन, यो दुईवटा क्वेसन म तपाईहरुलाई सल्भ गरेर देखाउँछु र स्टेप पनि लेखिदिन्छु। अहिले चाहिँ क्वेसनहरू कति खालको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुहोस् है। अब टाइप 3 मा हेर्नुभयो भने टाइप 3 मा चाहिँ function with three variables plus, अघि हेर्नु त यहाँ माथि हेर्नुभयो भने अघि थ्री भेरिएबल्समा दुईवटा कन्डिसन छ भने त वान भेरिएबलमा चेन्ज गरेर गर्न सकिने रहेछ। तर तपाईहरुलाई function with three variables plus only one condition, जम्मा एउटा कन्डिसन दिएको छ भने यो क्वेसनलाई हामीले कसरी गर्छौँ? यो क्वेसनलाई हामीले ल्याग्रेन्ज मल्टिप्लायरबाट गर्छौँ है। ल्याग्रेन्ज मेथड भनेर भनौँ, ल्याग्रेन्ज मल्टिप्लायर मेथडबाट गर्छौँ। अब यसको इक्जाम्पल, यसको क्वेसनहरू चाहिँ कस्तो आउन सक्छ त? ल, यसको क्वेसनहरू लेख्नुहोस्। यसमा सबैभन्दा धेरै चाहिँ यहीबाट सोधिरहेको हुन्छ है। तपाईँहरूलाई म यसबाट तिन चारवटा क्वेसनहरू चाहिँ गराइदिन्छु। ल, क्वेसन नम्बर 1, यसमा योसँग रिलेटेड क्वेसन भनेको जस्तै फङ्सन हेर्नु त तिनवटा भेरिएबलको x square plus y square plus z square, तिनवटा भेरिएबलको फङ्सन, तर कन्डिसन भनेको एउटा मात्र हुन्छ, x plus y plus z equals to 3a हैन। यस्तो खालको क्वेसन आउँछ। ल, क्वेसन नम्बर 2 लेख्नुहोस्, f equals to x square plus y square plus z square, यो तिनवटा भेरिएबल भयो। त्यसै गरी x plus y plus z equals to 1 है। म एउटा गरिदिन्छु, तपाईँहरू यो अर्को चाहिँ आफै गर्नुपर्छ भनेर एउटा लेखिदिएको। त्यसै गरी क्वेसन नम्बर 3 मा हेर्नुभयो भने f is the function of x y z र एउटा कन्डिसन छ x plus y plus z equals to 24, यो पनि सोधिसकेको क्वेसन हो। त्यसै गरी हामीलाई फङ्सन दिएको छ x भनेको x square plus y square plus z square भनेर दिएको छ र कन्डिसन दिएको छ ax plus by plus cz equals to p। यहाँ हेर्नु त, यहाँ पनि तिनवटा भेरिएबलको फङ्सन छ र कन्डिसन भनेको एउटा मात्र छ। त्यसै गरी 5 मा हेर्नुभयो भने f equals to x square plus y square plus z square र कन्डिसन भनेको 1 by x plus 1 by z, 1 by y plus 1 by z equals to 1 भनेर कन्डिसन दिएको छ। अब यो सबै क्वेसनहरूको हामीले म्याक्सिमा अथवा मिनिमा पत्ता लगाउनु पर्नेछ है। तपाईहरुलाई इक्जाममा सोध्न सक्ने टाइपको क्वेसनहरू भनेको यति नै हो र यो क्वेसनहरू भनेको प्रिभियसली सबै क्वेसनहरू दुई तीनपल्ट, दुई तीनपल्ट चाहिँ सोधिसकेको, इक्जाममा आउने क्वेसनहरू भनेको फेरि पनि यस्तै क्वेसनहरू नै हो है त। अब हामी टाइप 1 सँग रिलेटेड क्वेसनहरू गर्छौँ। सबैभन्दा सुरुमा टाइप 1 को क्वेसनहरू कसरी गर्ने भनेर म सिम्पल स्टेप्सहरू लेखाइदिन्छु। यो स्टेपहरू तपाईहरुले प्लस 2 मै पढिसक्नु भएको स्टेपहरू हो है। सुरुमा म 1 भेरिएबलको लागि चाहिँ लेखाइदिन्छु, अनि 1 भेरिएबलको लागि लेखाइसकेपछि यो 2 variable plus 1 condition, 3 variable plus 1 condition आए पनि यसलाई 1 भेरिएबलमा चेन्ज गर्ने अनि सेम स्टेप फलो गर्ने। हामी त्यही कन्सेप्ट लगाएर चाहिँ अगाडि क्वेसनहरू गर्दै गर्दै जान्छौँ। ल, सबैभन्दा सुरुमा फङ्सन विथ 1 भेरिएबल अथवा टाइप 1 को क्वेसनको लागि स्टेप लेख्नुहोस् है। ल, टाइप 1 को क्वेसनहरूको लागि स्टेप्स भनेर अथवा प्रोसिडर भनेर लेख्नु, वर्किङ रुल भनेर लेख्दा पनि हुन्छ।
ल, सबैभन्दा सुरुमा हामी के गर्छौँ त भन्दाखेरि तपाईहरुलाई फङ्सन दिएको हुन्छ। सुरुमा फाइन्ड dy by dx र d square y by dx square है। सुरुमा dy by dx find गर्ने र d square y by dx square। अब यो भनेको के हो भन्ने कुरा पनि अलिकति बुझौँ ल। जस्तै यो तपाईँले एउटा सिम्पल ग्राफ सम्झिनुहोस्, जस्तो बनाउँदा पनि हुन्छ। यो मैले अब साइन वेभ जस्तो देखिएछ, जस्तो बनाए पनि भयो। अब यहाँनिर हेर्नुभयो भने यो dy by dx ले के दिन्छ त भन्दाखेरि यो कर्भमा, यो चाहिँ जस्तै यसलाई y equals to function of x भन्ने कर्भ सम्झिनु। यो कर्भमा जुनै पनि पोइन्टमा तपाईँले टेन्जेन्ट तान्दै हुनुहुन्छ भने त्यसको स्लोप दिन्छ dy by dx ले है। त्यो कस्तो रहेछ त, जस्तै यो भनेको एउटा ग्राफ भयो भने अब हेर्नु त, मैले यो पोइन्टमा टेन्जेन्ट ताने भने के दिन्छ त? Dy by dx ले यसको स्लोप दिन्छ। यसको पनि एक्सट्रिम पोइन्टमा मैले एउटा टेन्जेन्ट ताने भने यो पनि के हो त? यो एकदम होराइजेन्टल हो है, यहाँ बनाउँदा अलिकति बाङ्गो भएछ। यसले के दिन्छ त? यसले यो टेन्जेन्टको स्लोप यो पोइन्टमा दिन्छ। त्यसै गरी d square y by dx स्क्वायरले के दिन्छ त भन्दाखेरि कुनै पनि पोइन्टमा, अहिले मैले एक्सट्रिम पोइन्टकै कुरा गरिरहेको छु किन भन्दाखेरि यसमा हामीलाई मिनिमम र म्याक्सिमम पोइन्टको चाहिँ इम्पोर्टेन्स पर्छ, त्यही भएर मैले एक्सट्रिम पोइन्टकै कुरा गरिरहेको छु, होइन भने जुनै पोइन्टमा पनि यसले दिन चाहिँ दिन्छ है। D square y by dx स्क्वायरले चाहिँ यो कर्भको कुनै पनि पोइन्टमा बेन्ट कति छ है, बेन्ट कति छ भन्ने कुरा चाहिँ देखाइरहेको हुन्छ। त्यसलाई पनि एक स्टेपमा लेख्नुहोस्। Dy by dx ले के दिन्छ अरे त? यसले gives the slope of tangent at any point xy। कुनै पनि पोइन्टमा टेन्जेन्टको स्लोप दिन्छ dy by dx ले भने d square y by dx स्क्वायरले के दिन्छ त? गिभ्स the bent है। त्यसमा हामीलाई कति बेन्ट छ भन्ने कुरा चाहिँ दिन्छ एट एनी पोइन्ट xy। ल, अब सेकेन्ड स्टेपमा के गर्ने त? स्टेप नम्बर टूमा हामीले स्टेसनरी पोइन्ट फाइन्ड गर्छौँ। स्टेसनरी पोइन्ट कसरी फाइन्ड गर्ने? जहिले पनि फर्स्ट डेरिभेटिभलाई जिरो गर्नुभयो भने त्यसले के दिन्छ? स्टेसनरी पोइन्ट दिन्छ। यो स्टेप 2 पनि ख्याल गर्नुहोस् है। अब यसबाट हामीलाई के को भ्यालु आउँछ? यक्सको भ्यालु आउँछ है। Solve to find the value of x, यसबाट एक्सको भ्यालु आउँछ अनि एक्सको भ्यालु आइसकेपछि वाइ पनि निकाल्न सकिन्छ। अब यो एक्स र वाइ भनेको के हो त? स्टेसनरी पोइन्ट हो, अथवा यसलाई हामीले के पनि भन्छौँ त? यसलाई हामीले एक्सट्रिम पोइन्ट भनेर भन्छौँ है। अब एक्सट्रिम पोइन्ट भनेको यो के पनि हुन सक्यो, म्याक्सिमम पोइन्ट पनि हुन सक्यो, मिनिमम पनि हुन सक्यो है। जस्तै माथि हेर्नु त, यहाँनिर एक्सट्रिम पोइन्ट भनेको कुन हो त? यो पोइन्ट पनि एक्सट्रिम हो, यो पोइन्ट पनि एक्सट्रिम हो। यो भनेको म्याक्सिमम पोइन्ट हो, यो भनेको मिनिमम पोइन्ट हो। अहिलेसम्म हामीले dy by dx equals to 0 गरेर एक्सवाई को भ्यालु जति निकाल्छौँ त्यो भनेको चाहिँ एक्सट्रिम पोइन्ट हो। यो म्याक्सिमम हो कि मिनिमम भन्ने कुरा चाहिँ थाहा छैन, तर यो दुईटा मध्ये एउटा चाहिँ पक्कै पनि हो भन्ने कुरा चाहिँ यहाँसम्म आयो। अब स्टेप 3 मा के गर्ने त भन्दाखेरि एक्सट्रिम पोइन्ट त थाहा भयो, यो एक्सट्रिम पोइन्ट म्याक्सिमम पोइन्ट हो कि मिनिमम पोइन्ट भन्ने कुरा थाहा पाउनु पर्छ है। त्यो भनेको check for maximum or minimum point। अब यो पोइन्ट भनेको म्याक्सिमम हो कि मिनिमम कसरी थाहा पाउने? त्यो भनेको सेकेन्ड डेरिभेटिभ अथवा बेन्टले दिन्छ है। जस्तै हेर्नु त, यहाँनिर दुईवटा कन्डिसन छ। यदि यो second derivative greater than 0 भयो भने यो भनेको मिनिमम पोइन्ट, त्यसै गरी d square y by dx square smaller than 0 भयो भने यसले के दिन्छ? म्याक्सिमम पोइन्ट भनेर दिन्छ है। अब यो भनेको चाहिँ कस्तो त भन्दाखेरि माथि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु त, यो पोइन्टबाट के हुँदैछ? यो कर्भ डाउनवर्ड जाँदैछ हैन। डाउनवर्ड जाँदैछ भनेपछि जति बेला कर्भ डाउनवर्ड जान्छ त्यतिखेर के हुने रहेछ? म्याक्सिमम पोइन्ट आउने रहेछ। त्यसै गरी जति बेला कर्भ अपवर्ड जान थाल्छ त्यति बेला के आउने रहेछ? मिनिमम पोइन्ट आउने रहेछ। त्यही भएर ग्रेटर देन 0 हुँदाखेरि मिनिमम पोइन्ट आयो र लेस देन 0 हुँदाखेरि के आयो त? म्याक्सिमम पोइन्ट आयो है। अब यति स्टेपहरू ख्याल गर्नुभयो भने टाइप 1 सँग रिलेटेड सबै क्वेसनहरू चाहिँ इजिली सल्भ गर्न सकिन्छ। अब यो टाइप 1 मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई, यो क्वेसन चाहिँ सोध्दै सोध्दैन हैन, किनकि यो प्लस 2 मा सोध्ने लेभलको क्वेसन हो भने अब हामी यो क्वेसनबाट अगाडि बढ्दै बढ्दै जान्छौँ।
ल, टाइप 1 को क्वेसन नम्बर 1 लेख्नुहोस्। अब यो टाइप 1 कै क्वेसनहरू हामी फर्स्टमा गर्छौँ है त। ल, क्वेसन नम्बर 1 लेख्नुहोस् है। अब find the extreme value of the function, extreme value of the function x square plus y square under the condition x plus 4y equals to 2 भनेर सोधेको छ। अब यहाँ हेर्नुहोस् त, सुरुमा क्वेसन चिन्ने। क्वेसन कसरी चिन्ने? एउटा फङ्सन दिएको छ, यो दुईटा भेरिएबलमा रहेछ, फङ्सन इन टु भेरिएबल र वान कन्डिसन। हेर्नु त, अब यो भनेको कुनमा गयो त? हाम्रो टाइप 1 मा गयो। अब टाइप 1 मा गइसकेपछि कसरी सल्भ गर्ने थियो यसलाई? सुरुमा यसलाई वान भेरिएबलमा कन्भर्ट गर्ने है। ल, सुरुमा लेट भनेर लेखौँ। लेट यसलाई फङ्सन भनेको x square plus y square भनेर दिएको छ। अनि हामीलाई गिभन कन्डिसन के हो त? X plus 4y equals to 2। ल, अब यसलाई वान भेरिएबलमा चेन्ज गर्नको लागि के गर्ने? वाइलाई पनि एक्सको फर्ममा लेख्ने। भनेपछि वाइ भनेको कति हुन्छ? 2 minus x by 4 हुने भयो। देयरफोर फङ्सन एफ भनेको के छ हामीसँग? X square plus y square छ। एक्स स्क्वायर भइहाल्यो, वाइ स्क्वायर भनेको 2 माइनस एक्स बाई 4 को होल स्क्वायर, वाइको भ्यालु त्यहाँ राखेको। अब हेर्नुभयो भने यहाँबाट x square plus 2 minus एक्सको होल स्क्वायर, यसलाई पनि हामी एक्सपान्ड गरेर लेखौँ अहिले। यो 1 बाई 16 भयो 4 को स्क्वायर, यो भनेको 4 minus 4 x plus x square है, यसलाई एक्सपान्ड गरेर लेखेको। ल, अब हामीले के गर्यौँ त? फर्स्ट स्टेप गर्नको लागि डिवाई बाई डिएक्स निकाल्नु पर्ने थियो फर्स्ट स्टेपमा, होइन? अब डिवाई बाई डिएक्स निकालौँ। Now dy by dx, अथवा यहाँ एफ भनेको रहेछ, वाइ नलेख्ने है, यहाँ माथि एफ भनेर लेट गरेको रहेछौँ, डिएफ बाई डिएक्स। अब यसको डेरिभेटिभ निकाल्नुहोस् त कति हुन्छ? डेरिभेटिभ भनेको 2x हुने भयो यसको, 1 बाई 16 जस्ता तस्तै, फोरको डेरिभेटिभ हुँदैन, यसको डेरिभेटिभ माइनस 4 प्लस 2x है। हाम्रो डेरिभेटिभ यति आयो। यसलाई अझ अलिकति एक्सपान्ड गरिदिनुहोस्। 2x minus 1 by 4 plus x by 8 आयो। यसले भित्र मल्टिप्लाई गरेको मात्र। अब यो र यो जोडिन्छ, कति हुन्छ यो हेर्नु त, 16 plus 1 17 x by 8 minus 1 by 4 है। अब त्यसै गरी हामी के पनि निकाल्छौँ? D square f by dx square पनि निकाल्छौँ। अब यसको डेरिभेटिभ गर्नुभयो भने कति आउँछ? यो भनेको 17 बाई 8 मात्र आउने भयो। यति बेरसम्म हामीले फर्स्ट स्टेप सकायौँ, डिएफ बाई डिएक्स र d square f by dx square निकाल्ने। अब यो भनेको स्टेप 1। इक्जाममा चाहिँ यसरी स्टेप 1 भनेर नलेख्नुहोस् है, मैले चाहिँ अब यहाँ तपाईँहरूलाई स्टेप फलो गर्न सजिलो हुन्छ भनेर लेखिदिएको। अब स्टेप 2 मा हामी के गर्छौँ त? स्टेप 2 मा हामीले स्टेसनरी पोइन्ट फाइन्ड गर्छौँ है। टु फाइन्ड स्टेसनरी पोइन्ट भनेर लेख्नुहोस्। अब कर्सर हराएछ एकैछिन। ल, अब to find stationary point, stationary point find गर्नको लागि हामी के गर्छौँ? फर्स्ट डेरिभेटिभलाई जिरो गर्ने। ल, फर्स्ट डेरिभेटिभ हामीसँग कति छ हेर्नु त, 17 x by 8 minus 1 by 4 equals to 0 or 17 x by 8 equals to 1 by 4 or x equals to कति हुन्छ त? यो भनेको 2 बाई 17 हुने भयो। एक्स 2 बाई 17 निक्ल्यो। अब यसलाई वाइको भ्यालु पनि निकालिदिँदा हुन्छ है। वाइ भनेको हामीसँग कति छ हेर्नु त, अघि भर्खर माथि एक्सको फर्ममा लेखेको छौँ हामीले, 2 माइनस एक्स बाई 4 भनेर छ। 2 minus x by 4 equals to 2 minus x भनेको 2 by 17 divide by 4। यो गर्नुभयो भने कति आउँछ त? 8 बाई 17 आउने भयो। ल, अब हामीले एक्सको भ्यालु पनि निकाल्यौँ, वाइको भ्यालु पनि निकाल्यौँ। अब हेर्नु त हामीसँग थर्ड स्टेपमा के छ? हौ, यो सेकेन्ड स्टेपमा एक्स why भनेको एक्सट्रिम पोइन्ट भन्ने कुरा त थाहा भयो होइन? Here 2 by 17 comma 8 by 17 is an extreme point है। एक्सट्रिम पोइन्ट त थाहा भयो, तर यो म्याक्सिमम पोइन्ट हो कि मिनिमम पोइन्ट हो भन्ने कुरा चाहिँ थाहा छैन। त्यसको लागि हामी के गर्छौँ? स्टेप 3 मा हेर्छौँ। स्टेप 3 मा के गरेको छौँ हामीले? D square y by dx square greater than 0 छ कि स्मलर देन 0 छ चेक गर्ने होइन।
Now d square y by, अहिले वाइ लेख्ने होइन, एफ छ हामीसँग, d square f by dx square। यो चाहिँ हामीले x equals to 2 by 17 भन्ने पोइन्टमा चेक गर्ने है। जहिले पनि एक्सको भ्यालु जति आएको छ त्यसमा चेक गर्ने हो। इक्वल्स टु, अब यो कुन छ? ल, यहाँ त डाइरेक्ट आइसकेको छ होइन, 17 बाई 8 त अलरेडी आइसकेकै रहेछ। भनेपछि यो त 17 बाई 8 छ। यो त हेर्दैखेरि के छ त? ग्रेटर देन 0। भनेपछि हेन्स यो 2 by 17 comma 8 by 17 के रहेछ त? Is a minimum point है। यो चाहिँ के हो त? मिनिमम पोइन्ट भनेर आयो। अब मिनिमम पोइन्ट आइसकेपछि के आउँछ त? यसको करस्पोन्डिङ मिनिमम भ्यालु भनेर आउँछ। ल, अब मिनिमम भ्यालु पनि निकाल्ने। हामीसँग एफ, यो क्यापिटल एफ होइन, स्मल एफ मिन छ। कति छ त? इक्वेसन हेर्नु त, x square plus y square रहेछ। X square plus y square, x square भनेको 2 बाई 17को whole square plus y square भनेको 8 बाई 17को होल स्क्वायर। यसलाई सल्भ गर्नुभयो भने यो भनेको 4 बाई 17 भनेर आउँछ। हाम्रो मिनिमम भ्यालु चाहिँ के भयो त? 4 बाई 17 भनेर भयो है। ल, अब हामी यसकै क्वेसन नम्बर 2 गरौँ, टाइप 1कै क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 भनेको चाहिँ हामीले यहाँ जुन जति क्वेसन पनि यहाँ मैले लेखाइदिएको छु, म यही क्वेसनहरू सल्भ गरिदिन्छु है। अहिले हामीले यो सक्यौँ, अब यो क्वेसन गर्छौँ, त्यस पछाडि यो, त्यस पछाडि यो क्वेसन हामी गर्दै गर्दै अगाडि जान्छौँ। ल, क्वेसन नम्बर 2 मा सोधेको छ, find the extreme value of x y square under the condition x plus y equals to 1। अब यो हेर्नुभयो भने यो क्वेसन पनि के छ त? दुईवटा भेरिएबल छ र दुईवटा भेरिएबलको फङ्सन छ र कन्डिसन भनेको एउटा छ। भनेपछि यो क्वेसनलाई पनि हामीले इजिली वान भेरिएबलमा कन्भर्ट गरेर चाहिँ गर्न सक्ने रहेछौँ। ल, हेर्नु त कसरी गर्ने। अघिकै प्रोसेस हो। Let f equals to x y square। अब हामीसँग गिभन कन्डिसन भनेको x plus y equals to 1 छ अर यहाँबाट वाइ भनेको वान माइनस एक्स आउने भयो। देयरफोर फङ्सन भनेको यक्स why भनेको वान बाई एक्सको होल स्क्वायर है। ल, अब यसलाई अलिकति एक्सपान्ड गरिदिँदा पनि भयो। X one minus two x plus x square, त्यसै गरी एक्सले मल्टिप्लाई गर्नुभयो भने x minus two x square plus x cube भनेर हामीले निकाल्न सक्छौँ। ल, अब फर्स्ट स्टेप के छ त? हामीले एफको भ्यालु निकालिसकेपछि, वान भेरिएबलमा कन्भर्ट गरिसकेपछि फर्स्ट स्टेप भनेको dy by dx, sorry, y लेख्दै रहेछु, एफ छ है अहिले फङ्सन। अब डिएफ बाई डिएक्स निकाल्ने, जुन भनेको यो भनेको वान भयो, यसको डेरिभेटिभ गर्दा minus four x plus three x square है। एफको derivative with respect to x गरिरहेको छौँ। अब यति भइसकेपछि अर्को पनि निकालौँ, d square f by dx square, जुन भनेको यसको डेरिभेटिभ जिरो, यसको derivative minus four plus six x है। हामीले फर्स्ट स्टेप गऱ्यौँ। अब सेकेन्ड स्टेप भनेको के छ त? To find stationary point. अब हामी स्टेसनरी पोइन्ट निकाल्ने। स्टेसनरी पोइन्ट निकाल्नको लागि अथवा एक्सट्रिम पोइन्ट निकाल्नको लागि फर्स्ट डेरिभेटिभलाई जहिले पनि जिरो गर्ने है। यो भनेको one minus four x plus three x square equals to zero or यो भनेको त क्वाड्राटिक इक्वेसन आयो। यसलाई अलिकति एरेन्ज गरेर लेखौँ। ल, अब यसलाई सल्भ गर्नुहोस् त, कति आउँछ यो? Three x square minus three x minus x plus one equals to zero हुने भयो। यसलाई सल्भ गर्दाखेरि x minus one three x minus one equals to zero आउने भयो। अब यसबाट एक्सको भ्यालु चाहिँ दुईवटा आउने रहेछ है। Either x minus 1 equals to 0 or x equals to 1 or 3x minus 1 equals to 0 or x equals to 1 by 3 भनेर आउने भयो। अब हेर्नु त, therefore x equals to 1 हुँदाखेरि y को भ्यालु कति आउँछ? अघि हामीले y लाई x को फर्ममा लेखेको छ माथि। हेर्नु त, y भनेको त 1 बाई x हो। भनेपछि यसलाई 1 बाई x गर्नुभयो भने 1 minus 1 equals to 0 हुने भयो। त्यसै गरी यहाँ पनि y भनेको 1 बाई x छ, 1 माइनस 1 बाई 3 गर्नुभयो भने 2 बाई 3 आउने भयो। भनेपछि 1 0 भन्ने एउटा पोइन्ट, 1 बाई 3 र 2 बाई 3 भन्ने अर्को पोइन्ट, दुईवटा पोइन्ट चाहिँ एक्सट्रिम पोइन्ट भनेर आउने रहेछ है। ल, यसलाई मैले यहाँनिर लेखिदिएँ। Thus 1 comma 0 and 1 by 3 comma 2 by 3 are the extreme point अथवा स्टेसनरी पोइन्ट भनेर लेख्दा हुन्छ, are the extreme points है। अब हामीले एक्सट्रिम पोइन्ट्स भनेर निकालिसक्यौँ। हामी कहाँसम्म पुग्यौँ अहिले हेर्नु त, स्टेप फलो गर्दै जानुहोस्। अहिले हामी ठ्याक्क यो एक्सट्रिम पोइन्ट एक्सवाईको भ्यालु निकाल्यौँ है। एउटा मात्र आउँछ भन्ने छैन, यसरी दुईटा पनि आउन सक्छ। थर्ड स्टेप, अब यो एक्सट्रिम पोइन्टहरू चाहिँ कुन म्याक्सिमम हो, कुन मिनिमम हो भनेर निकाल्ने, जुन चाहिँ हामीलाई चेकले दिन्छ हैन। अब चेक गर्नु पर्यो स्टेप नम्बर 3 मा। ल, अब स्टेप नम्बर 3 मा हामीले के गर्ने हो? D square f by dx square है। अब यो कुन पोइन्टमा हेर्ने? सबैभन्दा सुरुमा हेर्नु त, हामीसँग दुईवटा पोइन्टहरू छ हैन, एक्स इक्वल्स टु 1 मा र एक्स इक्वल्स टु 1 बाई 3 मा। सुरुमा एक्स इक्वल्स टु 1 मा चेक गर्ने है। ल, एक्स इक्वल्स टु 1 मा चेक गर्ने। हामीसँग d square f by dx square already निकालिसकेको छौँ, जुन भनेको -4 प्लस 6 एक्स छ। भनेपछि -4 प्लस 6 एक्स भनेको 1 छ। सुरुमा यो 1 मा चेक गर्ने अनि 1 बाई 3 मा चेक गर्ने है त। यो हेर्नुभयो भने प्लस 2 आयो। यो भनेको के हो त? ग्रेटर देन 0। भनेपछि hence 1 0 is a minimum point. अब मिनिमम पोइन्टसँग करस्पोन्डिङ के आउँछ त? मिनिमम भ्यालु आउँछ। Therefore minimum value f minimum भनेको कति छ त? हामीसँग फङ्सन हेर्नु त के छ? हामीलाई गिभन फङ्सन भनेको यक्स why square भनेर रहेछ। यक्स why square, x भनेको 1, why square भनेको 0 को स्क्वायर। भनेपछि मिनिमम भ्यालु भनेको कति आयो त? 0 नै आयो। त्यसै गरी अर्को पनि पोइन्टमा चेक गर्ने छ। D square f by dx square कतिखेर चेक गर्ने त भन्दाखेरि x equals to 1 by 3 हुँदाखेरि। अब यो कति आउँछ हेर्नु त। यो भनेको d square f by d square भनेको -4 प्लस 6 एक्स छ। यक्स भनेको अहिले 1 बाई 3 भयो, जुन भनेको -4 प्लस 2 भयो, -2 आयो र यो चाहिँ less than 0। Hence 1 by 3 comma 2 by 3 is a, यो के पोइन्ट आयो त? यो भनेको म्याक्सिमम पोइन्ट भनेर आयो। भनेपछि यसको करस्पोन्डिङ के हुन्छ? Therefore maximum value f max, यसलाई स्मल एफ लेख्नु, सबै माथि स्मल लेखेको छ। एफ म्याक्स भनेको के हुन्छ? यक्स why square हो। एक्स भनेको 1 बाई 3, why भनेको 2 बाई 3 को होल स्क्वायर। यो गर्नुभयो भने कति आउँछ त? 3 3 9 3 27 आयो तल, माथि 4 बाई 27। यो चाहिँ के भयो त? म्याक्सिमम भ्यालु। मिनिमम भ्यालु पनि आयो र म्याक्सिमम भ्यालु पनि आयो है। यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। ल, यो चाहिँ two variables with one कन्डिसनको क्वेसनहरू गर्यौँ। अब क्वेसन नम्बर 3 मा चाहिँ थ्री भेरिएबल्स र टु कन्डिसनको हेर्नु त, हामी अहिले कहाँ पुग्यौँ, फलो गर्दै जानुहोस्। यो र यो क्वेसन सकियो। अब हामी चाहिँ यो क्वेसन गर्न लाग्दैछौँ है त। अब यो क्वेसन गर्न पनि तपाईँहरूलाई स्टेप भनेको चाहिँ सेम नै छ है। अहिले हामी two variables with one कन्डिसनमा पनि यसमै चेन्ज, वान भेरिएबलमै चेन्ज गऱ्यौँ भनेपछि अब यसलाई पनि हामीले के गर्ने त? वान भेरिएबलमै चेन्ज गरेर गर्नुपर्छ है। स्टेप भनेको एकदम सेम छ, ध्यान दिएर हेर्नुहोस्। ल, क्वेसन नम्बर 3 मा लेख्नुहोस्, find the minimum value of x square plus y square plus z square subjected to the condition x plus y plus z equals to 1 and x y z equals to minus 1 है। हामीसँग यो दुईवटा कन्डिसनहरू छ। यो कन्डिसनबाट हेर्नु त, यहाँ तीनवटा भेरिएबल छ र दुईवटा कन्डिसन छ। भनेपछि यसलाई हामीले के गर्न सकिने रहेछ? वान भेरिएबलमा कन्भर्ट गरेर गर्न सकिने रहेछ। Solution, let f equals to x square plus y square plus z square भयो। अब हामीलाई गिभन कन्डिसनहरू के के छ हेर्नु त।
X plus y plus z equals to 1, त्यसै गरी x y z equals to -1 भनेर दिएको छ। अब हामीले के गर्ने त? यो तीनवटा भेरिएबलको फङ्सनलाई यो दुईटा कन्डिसन युज गरेर सिङ्गल भेरिएबलमा कन्भर्ट गर्न खोज्ने है। अब हेर्नु त, now हामीसँग एफ भनेको चाहिँ x square plus y square plus z square छ। X square plus y square plus z स्क्वायरको formula के हुन्छ? A square plus b square भनेको ए प्लस बीको होल स्क्वायर माइनस 2ab भनेर पढ्नु भएको थियो सानो क्लासमा। त्यसै गरी y plus Z भनेको y square plus z square भनेको y plus जेडको whole square minus 2yz है। अब यहाँनिर हेर्नुभयो भने यो कन्डिसनबाट हामीले y plus जेडको भ्यालु लेख्न सकिन्छ। Y plus Z भनेको 1 माइनस एक्स आउने भयो र यहाँबाट वाइ जेडको भ्यालु हेर्नु त, वाइ जेड भनेको माइनस 1 बाई एक्स आउने भयो। अब यही भ्यालुहरू चाहिँ सब्सटिट्युट गर्नुपर्छ। एक्स स्क्वायर जस्ताको तस्तै प्लस y minus Z भनेको 1 बाई एक्सको whole square minus 2 by x, यो माइनसले फेरि के गर्यो त? यसलाई प्लस नै बनायो है। ल, हामीले फङ्सन एफ निकालिसक्यौँ। अब यहाँबाट त अघिकै स्टेपहरू हामीले फलो गर्ने मात्र। अब हेर्नु त, यो सबै के को फर्ममा गयो त? सिङ्गल भेरिएबल, वान भेरिएबलको फर्ममा गयो। वान भेरिएबलको फर्ममा गइसकेपछि अब हामीले अघिको स्टेपहरू चाहिँ मजाले फलो गर्न सक्छौँ। अब सबैभन्दा सुरुमा स्टेप वान, स्टेप वानमा हामी के गर्छौँ? फर्स्ट डेरिभेटिभलाई, सरी, फर्स्ट डेरिभेटिभ निकाल्छौँ होइन, फर्स्ट र सेकेन्ड डेरिभेटिभ निकाल्छौँ। ल, यसको फर्स्ट डेरिभेटिभ कसरी निकाल्ने? यसको डेरिभेटिभ 2x भयो। अब यसको डेरिभेटिभ निकाल्न मैले अस्तिको क्लासहरूमा सिकाइसकेको छु होइन। सुरुमा के गर्ने? भित्रको डेरिभेटिभ गर्ने। भित्रको डेरिभेटिभ भनेको -1 आयो। अब यो सबैलाई हामीले एक्स मान्न सकिन्छ। एक्स स्क्वायर भनेको के हुन्छ त? 2x हुन्छ। भनेपछि 2 1 माइनस एक्स। अहिले एक्स भनेको त 1 बाई एक्स हो नि त होइन। ल, त्यसै गरी अब यहाँनिर हेर्नुभयो भने प्लस, अब यसको डेरिभेटिभ कति हुन्छ? 2 त छँदैछ, 1 बाई एक्सको derivative minus 1 by x square। यस्तो सिम्पल फर्मुलाहरू चाहिँ याद गर्नुपर्छ है। ल, यसलाई अलिकति एक दुई स्टेप सल्भ गर्नुहोस्। 2x, यो भनेको minus 2 plus 2x minus 2 by x square है। जस्ट मल्टिप्लाई मात्र गरेको छ। यो हेर्नुभयो भने 4x minus 2 minus 2 by x square भनेर चाहिँ आयो। त्यसै गरी अब सेकेन्ड डेरिभेटिभ पनि निकाल्ने। सेकेन्ड डेरिभेटिभ भनेको d square f by dx square। अब यसको डेरिभेटिभ निकाल्नु भयो भने कति हुन्छ? 4x को डेरिभेटिभ 4 भयो, माइनस टूको डेरिभेटिभ नहुने भयो, यो माइनस जस्ता तस्तै। अब वान बाई एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ हेर्नु त। वान बाई एक्स स्क्वायर भनेको एक्सको पावर -2, यसको डेरिभेटिभ भनेको माइनस टू एक्सको पावर माइनस टू माइनस वान भनेपछि माइनस टू एक्सको पावर -3, भन्नुको मतलब minus two by x cube। यहाँ अलरेडी माइनस छ, यहाँ पनि माइनस छ, भनेपछि यसलाई फोर लेख्न प्लस लेख्न सकियो होइन। ल, यो भनेको टू बाई एक्स क्युब आयो यहाँनिर। अब यहाँनिर पनि अलरेडी टू छ भनेपछि हामीले के लेख्न सकिन्छ? Plus four by x cube भनेर लेख्न सकिने भयो। फोर बाई एक्स क्युब भनेर चाहिँ हामीले लेख्न सकिन्छ। स्टेप टूमा हामी के गर्थ्यौँ त? स्टेप टूमा अब हामीले एक्सट्रिम पोइन्ट अथवा स्टेसनरी पोइन्ट थाहा पाउनु पर्यो है। To find stationary point, stationary point थाहा पाउनको लागि जहिले पनि के गर्ने? फर्स्ट डेरिभेटिभलाई जिरो गर्ने। भनेपछि df by dx equals to zero आउने भयो। त्यस पछाडि हेर्नुभयो भने डिएफ बाई डिएक्स भनेको four x minus two minus two by x square equals to zero छ। अब यसलाई अलिकति सल्भ गरिदिनुहोस्। यो कति आउँछ? Four x cube minus two x square minus two equals to zero। अब यहाँबाट टू कमन लिइदिने, two x cube minus x square minus one equals to zero। अब यसलाई कसरी सल्भ गर्ने हेर्नु त। अब यस्तो खालको इक्वेसनलाई हामीले सल्भ गर्नको लागि डाइरेक्ट क्यालकुलेटर युज गर्नुभयो भने पनि हुन्छ, डाइरेक्ट क्यालकुलेटरमा सल्भ गरे पनि भयो। तर हामीले क्लास 9 10मा पढेको तरिका कसरी गर्थ्यौँ भन्दाखेरि सबैभन्दा अन्तिममा कन्सटेन्टको फ्याक्टर्सहरू हेर्थ्यौँ होइन। यसको वान छ, वान भनेको यसको फ्याक्टरहरू प्लस माइनस वान हुन्छ। एकपल्ट वान हालेर चेक गरौँ त यहाँ कति हुन्छ? टू इन्टु वानको क्युब माइनस वानको square minus one equals to zero। भनेपछि वान हाल्दाखेरि मिलो भन्नुको मतलब के हो त? एक्स माइनस वान चाहिँ फ्याक्टर हो होइन। यसरी पनि गर्न सक्नुहुन्छ है। वान हाल्दाखेरि मिलो भने के हुन्छ त? एक्स माइनस वान चाहिँ फ्याक्टर हुन्छ। अब हेर्नु त, यो एउटा एक्स क्युब छ भने टोटल तिनवटा फ्याक्टर आउनु पर्ने।
एउटा फ्याक्टर त निकालौँ, अरू दुईवटा फ्याक्टर के के हुन्छ पनि हामीले अब एउटा फ्याक्टर थाहा भएपछि अरू निकाल्न सकिन्छ है। अब कसरी निकाल्ने त भन्दाखेरि यसबाट एक्स माइनस वान कमन लिन खोज्नुपर्छ। टु एक्स क्युब, अब एक्स माइनस वान कमन लिन मैले यहाँ के थप्नुपर्छ? Minus two x square. मैले यहाँ माइनस टु एक्स स्क्वायर बनाएँ, तर यहाँ एक्स स्क्वायर मात्र छ, त्यही भएर के गर्नु पर्यो? यसलाई न्युट्रलाइज गर्न प्लस एक्स स्क्वायर गर्नु पर्यो। अब यसबाट एक्स माइनस वान कमन तान्नको लागि यहाँ मैले माइनस एक्स गर्नु पर्यो। यहाँ त माइनस एक्स छैन, त्यही भएर यसलाई हटाउनको लागि प्लस एक्स गर्ने अनि minus one equals to zero। अब यसलाई सल्भ गर्नुभयो भने यति नै आउँछ है, गरेर हेर्न सक्नुहुन्छ। अब यहाँबाट टु एक्स स्क्वायर कमन तान्नुभयो भने एक्स माइनस वान आयो, प्लस एक्स कमन तान्नुभयो भने एक्स माइनस वान आयो, प्लस वान कमन तान्नुभयो भने एक्स माइनस वान आयो। एक्स माइनस वान कमन लिने, two x square plus x plus one equals to zero। अब यहाँनिर हेर्नु त, यसलाई हामीले सल्भ गर्न सकिन्छ? सकिँदैन। यसबाट जतिवटा रुट आउँछ त्यो सबै इमेजिनरी रुट आउँछ, त्यही भएर यसलाई होइन हामीले यो मात्र लिएर गर्दा चाहिँ हुने रहेछ है। देयरफोर एक्स इक्वल्स टु चाहिँ वान आयो। एक्सको भ्यालु हामीले कति निकाल्यौँ? वान निकाल्यौँ। अब एक्सको भ्यालु वान निकालिसकेपछि बाँकी रहेको वाइ र जेडको भ्यालु पनि हामीले इजिली निकाल्न सक्छौँ। ल हेर्नु त, we have अघि भर्खर माथि हामीले वाइ र जेडको रिलेसन एउटा निकालेको छौँ। हेर्नु त, why plus Z भनेको कति हुने रहेछ? वान माइनस वान जिरो आउने रहेछ। Y plus z equals to zero आउने रहेछ। त्यसै गरी अर्को हेर्नुभयो भने yz equals to minus one divide by one हुन्छ यो, भनेपछि yz equals to minus one आउने रहेछ। YZ equals to minus one आयो। अब यहाँनिर हेर्नुभयो भने y equals to minus z हुने भयो। त्यसै गरी वाइको ठाउँमा यहाँनिर minus z into z equals to minus one or z square equals to one or z equals to plus minus one आयो। अब हेर्नु त, जेड प्लस माइनस वान आयो भने यो जेडको भ्यालु यहाँ हाल्दाखेरि कति आउँछ? देयरफोर why equals to यहाँ प्लस माइनस छ, यहाँ नेगेटिभ छ भने माइनस प्लस वान आयो। किन भन्दाखेरि जेडको भ्यालु वान हाल्नुभयो भने why minus one आउँछ, जेडको भ्यालु माइनस वान हाल्नुभयो भने why plus one आउँछ। भनेपछि एक्सको भ्यालु वान छ, वाइ र जेडको भ्यालु दुईटा छ, भनेपछि यहाँनिर कतिवटा पोइन्ट आउने भयो? दुईवटा स्टेसनरी पोइन्टहरू चाहिँ आउने भयो है। ल here x भनेको वान, वाइलाई वान लिनुभयो भने z minus one and x one भयो। त्यसै गरी वाइलाई माइनस वान लिनुभयो भने जेड कति आउँछ त? वान आउँछ। Are the stationary points भयो है। अब हेर्नु त, हामीलाई यो दुईटा स्टेसनरी अथवा एक्सट्रिम पोइन्ट भन्ने कुरा त थाहा भयो। अब एक्सट्रिम पोइन्ट थाहा भइसकेपछि यो पोइन्टहरू चाहिँ म्याक्सिमम हो कि मिनिमम हो भन्ने कुरा चाहिँ अझै पनि थाहा छैन। र यो थाहा पाउनको लागि हामी के गर्छौँ? स्टेप थ्रीतिर जान्छौँ होइन। ल स्टेप थ्रीमा जाऊँ। स्टेप थ्रीमा हेर्नुभयो भने हामी के गर्छौँ? D square y by dx square x equals to वानमा हेर्छौँ होइन। अब हेर्नु त, d square y by dx square कति निकालेको छौँ हामीले अघि भर्खर? ल four plus four by x cube भनेर छ। Four plus four by x cube भनेको कति छ त? वान क्युब छ। गर्दाखेरि यो कति आयो? एट आयो, जुन चाहिँ ग्रेटर देन जिरो छ। ग्रेटर देन जिरो भइसकेपछि हामीले के लेख्न मिल्छ? Hence the points 1 1 minus 1 and 1 minus 1 1 are यो चाहिँ मिनिमम पोइन्ट्स भयो होइन। यो दुइटै के रहेछ त? मिनिमम पोइन्ट रहेछ, किनकि यो एक्स भनेको ग्रेटर देन जिरो छ। ल अब यो दुईटा मिनिमम पोइन्ट हो भने यसको करस्पोन्डिङ मिनिमम भ्यालु पनि हामीले निकाल्न सक्छौँ। देयरफोर मिनिमम भ्यालु जुन भनेको एफ मिन भनेर हेरौँ। हेर्नु त, हामीसँग एफ भन्ने फङ्सन के छ? X plus x square plus y square plus z square छ। X square plus y square plus z square। अब हेर्नु त, एक्स स्क्वायर भनेको वान स्क्वायर भनेको वान, why square भनेको पनि वान, जेड स्क्वायर भनेको पनि वान, जुन भनेको चाहिँ एन्सर हामीले थ्री भनेर निकाल्न सक्यौँ है। ल यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट छ, यो क्वेसन पनि मजाले प्र्याक्टिस गर्नु होला। अब टाइप वान अन्तर्गत क्वेसन नम्बर 4, यो क्वेसन लेख्नुहोस्। Find the extreme value of x square plus y square plus z square connected by the Relations x plus z equals to 1 and 2y plus z equals to 2। ल, यो क्वेसन दिएको छ। अब यो क्वेसन पनि सर सुरुमा चिन्ने कुन क्वेसन हो भनेर। एउटा, दुईटा, तीनवटा भेरिएबल छ, एउटा दुईवटा कन्डिसन छ। दुईटा भेरिएबल दुईटा कन्डिसन भनेपछि टाइप 1 को क्वेसन भयो भन्ने कुरा बुझ्नु पर्यो। र त्यसै गरी let f equals to x square plus y square plus z square भन्ने कुरा थाहा छ। अब कन्डिसन हेर्नुभयो भने x plus z equals to 1 or z equals to यसलाई 1 माइनस एक्स भनिदिने। सुरुमा वान भेरिएबलमा त लानु पर्यो नि त, होइन? त्यसै गरी 2y plus z equals to 2 छ or y equals to 2 minus z by 2। Z भनेको कति छ त? वान माइनस एक्स छ। 2 minus 1 minus x by 2 हुने भयो, जुन भनेको चाहिँ 1 plus x by 2 आउने भयो है। अब हेर्नु त, जेडलाई पनि हामीले एक्सको फर्ममा लग्यौँ, वाइलाई पनि एक्सको फर्ममा लग्यौँ भने अब एक्सलाई एफलाई पनि हामीले एक्सको फर्ममा लग्न सक्छौँ। एक्स स्क्वायर भइहाल्यो, वाइ भनेको वान प्लस एक्स बाई टूको होल स्क्वायर हुने भयो, प्लस जेड भनेको के हुने भयो त? वान माइनस एक्सको होल स्क्वायर हुने भयो। ल, अब एक्स एफलाई हामीले सबैलाई एक्सको फर्ममा लगिसकेपछि हामी स्टेप वानमा जाउँ। स्टेप वानमा के गर्ने? Df by dx first derivative निकाल्ने। यसको फर्स्ट डेरिभेटिभ टु एक्स हुने भयो, प्लस अब यसको डेरिभेटिभ कसरी निकाल्ने त? हेर्नु त, सुरुमा भित्रको गर्नु पर्यो। वान बाई टू कन्सटेन्ट छ, वान बाई टू लेखिदिइहाल्नुहोस्। वान प्लस एक्सको डेरिभेटिभ वान छ, यसलाई नलेखे पनि भयो। अब यो भित्रको पुरैलाई हामीले के भन्न सक्छौँ? एक्स भन्न सक्छौँ। एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ? टु एक्स हुन्छ। टु एक्स भनेको त one plus x by two छ है। यसरी गर्ने है डेरिभेटिभ चाहिँ। अब यसको डेरिभेटिभ हेर्नु, सुरुमा के गर्ने? भित्रको डेरिभेटिभ गर्ने। भित्रको डेरिभेटिभ कति आउँछ? माइनस वान आउँछ। अब यो सबैलाई हामीले एक्स जस्तो मान्न सक्यौँ। एक्स स्क्वायर भनेको कति हुन्छ? टु एक्स हुन्छ। भनेपछि टु वान माइनस एक्स, होइन? यसरी गर्नुभयो भने डेरिभेटिभ सजिलो हुन्छ है। नत्र तपाईँले अब यसलाई एक्सपान्ड गरेर गर्न थाल्नुभयो भने चाहिँ अलिकति लेन्दी हुन पुग्छ। र यो टु र टु काटिएछ। Two x plus one plus x by two minus, यहाँनिर हेर्नु त, यो कति आउँछ? टु प्लस टु एक्स भनेर आयो, जुन भनेको यो four x plus one by two plus x by two, त्यस पछाडि माइनस टू भनेर बाँकी छ। अब यसलाई सल्भ गर्नुभयो भने यो र यो टर्म त जोडिन्छ। भनेपछि फोर टू चाहिँ eight plus one nine x by two आयो। र यो र यो गर्नुभयो भने माइनस थ्री बाई टू भनेर आयो है। अब हामीले सेकेन्ड डेरिभेटिभ पनि निकालिदिने, d square f by dx square। यसको डेरिभेटिभ हेर्नुभयो भने कति आउँछ? नाइन बाई टू मात्र आउने रहेछ है। ल, हामीले फर्स्ट स्टेप सकायौँ। अब सेकेन्ड स्टेपमा हामी के गर्छौँ त? स्टेसनरी पोइन्ट निकाल्छौँ। टु फाइन्ड एक्सट्रिम भन्दा पनि भयो, to find extreme points। Extreme point निकाल्नको लागि फर्स्ट डेरिभेटिभलाई जिरो गर्ने। First derivative nine x by two minus three by two equals to zero छ। अब यहाँबाट हेर्नुभयो भने कति आउँछ त एक्सको value? Or nine x by two equals to three by two भयो, अर एक्स भनेको चाहिँ वान बाई थ्री भनेर आउने भयो, होइन? यो टू र टू काट्यो अनि एक्स भनेको वान बाई थ्री यसरी आउँछ। अब एक्सको भ्यालु आइसक्यो। एक्सको भ्यालु आएपछि वाइ र जेडको भ्यालु निकाल्न सकिन्छ। वाइ र जेडको भ्यालु पनि मजाले निकाल्न सकिन्छ, किनकि वाइ भनेको हेर्नु त कति छ? One plus x by two छ र जेड भनेको चाहिँ वान माइनस एक्स छ। ल, यसबाट वाइको भ्यालु पनि निकाल्नुहोस्। Therefore why भनेको one plus x by two, one plus x भनेको one by three by two। यो गर्नु भने थ्री वान छ three plus one four by three into one by two हुन्छ, जुन भनेको कति आउने भयो त? टू बाई थ्री आउने भयो। त्यसै गरी जेड भनेको वान माइनस एक्स छ, one minus one by three गर्नुभयो भने पनि यो पनि टू बाई थ्री भनेरै आउने रहेछ। भनेपछि हाम्रो एक्सट्रिम पोइन्ट के आयो त? Hence 1 by 3 comma 2 by 3 comma 2 by 3 is an extreme point है त। यो चाहिँ एक्सट्रिम पोइन्ट आयो। अब यो एक्सट्रिम पोइन्ट म्याक्सिमम पोइन्ट हो कि मिनिमम पोइन्ट हो भनेर फेरि निकाल्नु पर्नेछ, जुन चाहिँ हामी केमा गर्छौँ? थर्ड स्टेपमा गर्छौँ है। थर्ड स्टेपमा के गर्छौँ? D square f by dx square कति बेला त? जति बेला एक्स इक्वल्स टु कति छ? वान बाई थ्री हुँदाखेरि निकाल्नु पर्यो। ल, यो यसको कति निकालेको छौँ हेर्नु त। ल, यो त डाइरेक्ट नाइन बाई टू रहेछ, होइन?
यसको लागि त केही गर्नै परेन। 9/2 रहेछ। यो भनेको greater than zero। Greater than zero हो भने यो पोइन्ट भनेको के रहेछ त? मिनिमम पोइन्ट भन्ने कुरा चाहिँ हामीलाई थाहा भयो। Therefore 1/3 comma 2/3 comma 2/3 is a minimum point। यो भनेको मिनिमम पोइन्ट रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। देयरफोर यसको करस्पोन्डिङ मिनिमम भ्यालु कति हुन्छ त? X square plus y square plus z square हुन्छ। एक्स स्क्वायर भनेको 1/9, वाइ स्क्वायर भनेको 4/9, जेड स्क्वायर भनेको 4/9। यो 9/9 equals to 1 भनेर आयो है। ल, यति क्वेसनहरू चाहिँ तपाईँहरूले टाइप वानमा गर्नुभयो भने धेरै जसो पुग्छ र बाँकी क्वेसनहरू तपाईँहरू चाहिँ आफ्नो कोर्स बुकबाट हेर्नु होला है। अहिलेसम्म हामीले यहाँसम्म सक्यौँ। अब हामी टाइप टूमा जान्छौँ। टाइप टूमा कस्तो खालको क्वेसन आउँछ? दुईवटा भेरिएबल आउँछ तर कन्डिसन चाहिँ आउँदैन। अनि अब यसको हामी कसरी गर्ने भनेर स्टेप लेख्छौँ। अनि स्टेप लेखिसकेपछि यो क्वेसनहरू फेरि पनि हामी सल्भ गर्छौँ। ल, टाइप टू भनेर लेख्नुहोस्। ल, टाइप टूमा कस्तो आउँछ? Function with two variables होइन। फङ्सन विथ टु भेरिएबल्स भन्नुको मतलब f is the function of x and y but no condition होइन, but no condition given, but no condition given। हामीलाई माथिको जस्तो कन्डिसन चाहिँ दिएको हुँदैन र यसको पनि हामीले मिनिमम र म्याक्सिमम भ्यालु चाहिँ निकाल्नु पर्नेछ। ल, अब यसको लागि स्टेप्स लेख्नु, कसरी लेख्ने? अब यसमा क्वेसनहरू कस्तो हुन्छ भनेर मैले माथि लेखिदिइसकेको छु। अब चाहिँ स्टेप मात्र लेख्ने है, अनि क्वेसनहरू हामी गरिहाल्छौँ। सबैभन्दा सुरुमा ठ्याक्कै यो स्टेप फलो गर्नुभयो भने जुन क्वेसन पनि मिल्छ है। सुरुमा के गर्ने? Partial derivative of f with respect to x, partial derivative of x with respect to y, partial derivative of x, यो चाहिँ सेकेन्ड डेरिभेटिभ है, विथ रेस्पेक्ट टु एक्स। त्यसै गरी सेकेन्ड डेरिभेटिभ फेरि रेस्पेक्ट टु why पनि निकाल्ने। त्यसै गरी second derivative with respect to x with respect to y पनि निकाल्ने है। यति काम चाहिँ गर्नु पर्यो। अथवा तपाईँले यसले कसरी पनि लेख्न सक्नुहुन्छ, F x, F y, F x x, F y y र एफ एक्स why भनेर पनि होइन। यो माथिको टर्मलाई यसरी पनि लेख्न सक्नुहुन्छ। सबैभन्दा फर्स्ट क्लासमा हामीले पढिसकेको छौँ है त। र त्यस पछाडि यहाँ अर्को एउटा टर्म पनि निकाल्नुपर्छ। Find delta equals to f x x f y y minus f x वाइको होल स्क्वायर है। यो हामीले डेल्टा भन्ने पनि फर्स्ट स्टेपमा निकाल्नुपर्छ। ल, अब सेकेन्ड स्टेपमा अघि हामीले के गर्थ्यौँ? Dy by dx equals to zero गर्थ्यौँ होइन, स्टेसनरी पोइन्ट निकाल्न। अब यहाँ पनि हामीले के गर्ने त? इक्वल्स टु जिरो त गर्ने, तर हामीसँग यहाँ कतिवटा इक्वेसन छ? अब दुईवटा इक्वेसन बन्छ है। अब दुईवटा इक्वेसनलाई साइमल्टेनियसली सल्भ गर्नु पर्यो। Equals to zero, del f by del y equals to जिरोलाई हामीले सल्भ गर्ने। यसलाई साइमल्टेनियसली सल्भ गरेर चाहिँ, solve simultaneously in x and y, यो दुइटालाई सल्भ गरेर एक्स र वाइको भ्यालु निकाल्ने। अब यसबाट तपाईँहरूलाई यसको सोलुसन चाहिँ होइन, पोइन्टहरू निस्किन्छ नि त होइन। पोइन्टहरू फर इक्जाम्पलको लागि चाहिँ लेट होइन, यहाँ एबी भन्ने पोइन्ट आउन सक्छ, सिडी भन्ने पोइन्ट आउन सक्छ। यसरी तपाईँहरूलाई जतिवटा पोइन्ट पनि आउन सक्छ है, एउटा, दुईवटा, तिनवटा, जतिवटा पोइन्ट पनि आउन सक्छ। त्यही लेखेको बी the solution. अहिले स्टेप लेख्दै गर्नु, यो ठ्याक्कै यही तरिकाले हामी क्वेसन गर्छौँ है त। Be the solution of this equation। यो इक्वेसनलाई सल्भ गर्दाखेरि एक्स र वाइको भ्यालु चाहिँ यस्तो तरिकाले आउँछ भनेर भन्न खोजेको। अब स्टेप टू सकेपछि स्टेप थ्रीमा के गर्ने त? यहाँ जुन यो पोइन्टहरू आएको हुन्छ होइन, 1, 2, 3, 6 यस्तो खालको पोइन्ट आएको हुनसक्छ। यसलाई लगेर कुन इक्वेसनमा राख्ने त? यो डेल भन्ने इक्वेसनमा राख्ने है त। ल, त्यो स्टेप लेख्नुहोस्। अब for each solution in step two, step टूमा आएको सोलुसनको यो सोलुसन भनेको यो रह्यो है। त अरू भ्यालुहरू चाहिँ त्यसलाई केमा राख्ने त? For each solution step two find del है। माथि डेलको फर्मुला लेखेको छ, यो डेल पत्ता लगाउने। अब डेल पत्ता लगाइसकेपछि यो चेक गर्नुपर्छ। अब यहाँबाट त हामीलाई यो एक्सट्रिम पोइन्टहरू त आइसक्यो। अब यो एक्सट्रिम पोइन्टहरू भनेको चाहिँ म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ कि अथवा एक्सट्रिम पोइन्ट नै हुँदैन कि, त्यो कुराहरू चाहिँ अब स्टेप फोरमा लेख्छौँ है। स्टेप फोरमा पनि तिनवटा कन्डिसन छ। स्टेप फोरमा यदि डेल्टा चाहिँ जिरोभन्दा ठुलो छ भने then f x y has extreme value है। यो ग्रेटर देन जिरो छ भने मात्र एक्सट्रिम भ्यालु हुन्छ, ग्रेटर देन जिरो छैन भने एक्सट्रिम भ्यालु हुँदैन भनेर लेख्ने। ल, एक्सट्रिम भ्यालु पनि म्याक्सिमम पनि हुन सक्यो, मिनिमम पनि हुन सक्यो। अब म्याक्सिमम मिनिमम कसरी थाहा पाउने? सेकेन्ड डेरिभेटिभलाई हेर्नु पर्यो होइन। सेकेन्ड डेरिभेटिभ भनेको एफएक्स एक्स छ। यदि यो चाहिँ ग्रेटर देन जिरो छ भने यति बेला के आउँछ? Xy is the minimum point, अघिको जस्तै हो। त्यसै गरी एफएक्स एक्स चाहिँ स्मलर देन जिरो छ भने यो एक्सवाई भन्ने के हो त? Is the maximum point है। अब हेर्नु ल, यो क्वेसनमा जहिले एक्सट्रिम भ्यालु आउँछ भन्ने छैन। यदि डेल चाहिँ स्मलर देन जिरो भयो भने then f x y has no extreme value है। यति बेला चाहिँ एक्सट्रिम भ्यालु नै हुँदैन भनेर लेखिदिनु भयो भने सकिहाल्यो। तर यस्तो खालको क्वेसन चाहिँ तपाईँहरूलाई सोध्दैन है। तपाईँहरूलाई सोध्ने भनेको यो टाइप एकै मात्र सोधेको हुन्छ। यस्तो खालको क्वेसन खासै किताबमै पनि छैन है। ल, if del equals to zero आयो भने के लेख्ने त? Then the case is doubtful and needs further investigation भनेर लेख्ने। एन्ड निड्स फर्दर इन्भेस्टिगेसन लेखिदिएपछि अरू केही पनि गर्नु पर्दैन है। यो दुईटा केस आयो भने केही गर्नै पर्दैन तपाईँहरूलाई। तर यो दुईटा केसको चाहिँ क्वेसनै आउँदैन, क्वेसन चाहिँ केस एको मात्र आउँछ। ल, अब यति स्टेप बुझेपछि हामीले जुन टाइप वानमा थियो त्यस्तै त्यस्तै नै स्टेप हो है। अलिकति फरक, एक दुईवटा टर्मिनोलोजीहरू फरक आएको छ, स्टेपहरू सेम नै छ। अब यो स्टेपहरूलाई हामी एप्लिकेसन गरेर हेरौँ है। स्टेप चाहिँ भिडियो स्टेप गरेर मजाले एकपल्ट स्टेपहरू चाहिँ पढेर अब यो तलको क्वेसनहरू चाहिँ हामी सल्भ गर्न अगाडि बढौँ। ल, टाइप टू अन्तर्गत क्वेसन नम्बर वान, टाइप टू अन्तर्गत क्वेसन नम्बर वान लेख्नुहोस्। Find the maximum and minimum value of the function. तपाईँहरूलाई फङ्सन दिएको छ, एफ भनेको के छ त? F is the function of x y लेखे पनि भयो। X cube plus y cube minus three x minus 12 y plus 20। यो क्वेसन हामीले अघि माथि पनि लेखेको छौँ, त्यही क्वेसनलाई चाहिँ हामीले लेखेको है। ल, सोलुसन हेर्नु त। अब यहाँ कुनै कन्डिसन दिएको छैन भनेपछि यो टाइप टूको क्वेसन हो भन्ने तपाईँहरूले बुझ्नु पर्यो। ल, हामीलाई यहाँ के दिएको छ एकपल्ट गिभन लेखौँ। Y cube minus three x minus 12 y plus 20 भनेर छ। अब सबैभन्दा सुरुमा स्टेप वान, स्टेप वानमा हामी के निकाल्छौँ? हामी चार पाँचवटा कुराहरू निकाल्थ्यौँ। सुरुमा एफएक्स निकालौँ। एफएक्स भनेको partial derivative of function f with respect to x है। एक्सको रेस्पेक्टमा गर्नुभयो भने यो थ्री एक्स स्क्वायर आयो, यो जिरो भयो होइन, वाइ त कन्सटेन्ट हुन्छ। अब यो हेर्नुभयो भने माइनस थ्री भयो, यो कन्सटेन्ट हुन्छ, जिरो भयो, यो पनि कन्सटेन्टको डेरिभेटिभ जिरो भयो भनेपछि three x square minus three आयो। त्यसै गरी एफवाई हेर्नुभयो भने विथ रेस्पेक्ट टु why हेर्दाखेरि के हुन्छ? एक्स कन्सटेन्ट हुन्छ भनेपछि यहाँ हेर्नुभयो भने कति आउँछ? Three y square minus 12 मात्र आयो। त्यसै गरी अर्को के निकाल्थ्यौँ हामी? एफ एक्स एक्स निकाल्थ्यौँ होइन। अब यो एक्सलाई फेरि विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि कति आयो त? सिक्स एक्स आयो। अब एफ वाइवाई, वाइलाई फेरि विथ रेस्पेक्ट टु why गर्दाखेरि कति आयो? यो पनि सिक्स why आयो। त्यस पछाडि अर्को हामी के निकाल्थ्यौँ? एफ एक्स why निकाल्थ्यौँ। F x why भनेको चाहिँ वाइलाई विथ रेस्पेक्ट टु एक्स है। यो हेर्नु त, एफवाईलाई विथ रेस्पेक्ट टु एक्स गर्दा कति आउँछ? यो त जिरो आउने रहेछ। त्यस पछाडि अर्को एउटा लास्ट के निकाल्थ्यौँ? डेल निकाल्थ्यौँ। डेल भनेको के हो त? F x x into f y y, f y y minus f x वाईको whole square हुन्छ। अब यहाँनिर एफ एक्स एक्स भनेको कति छ? Six x into six y minus f x y भनेको त जिरो रहेछ। यो भनेको कति आयो? 36 एक्स why भनेर आयो है। सबैभन्दा सुरुमा यति टर्मिनोलोजिजहरू चाहिँ निकाल्नु पर्यो स्टेप वानमा। एकदम स्टेप फलो गर्ने है।
अब स्टेप टूमा हामी के गर्थ्यौँ? To find stationary point, to find stationary point, stationary point find गर्नको लागि दुईटा इक्वेसनलाई साइमल्टेनियसली सल्भ गर्ने। कुन कुन इक्वेसन थियो? एउटा भनेको एफएक्स इक्वल्स टु 0, अथवा यसलाई मैले के लेखेको थिएँ, del f by del x भनेर पनि लेखेको थिएँ। एउटै कुरो हो है, जे लेखे पनि कन्फ्युज नहुनु। ल हेर्नु त, अब एफएक्स भनेको कति छ हामीसँग? यहाँ माथि हेर्नु, एफएक्स भनेको three x square minus three भनेर रहेछ होइन। Three x square minus three equals to 0 or x square equals to 1 भयो थ्री कमन तानेपछि होइन, अर यक्स भनेको प्लस माइनस वान आयो। त्यसै गरी अर्को इक्वेसन के पनि सल्भ गर्थ्यौँ? Fy equals to 0 solve गर्थ्यौँ। यो भनेको three y square minus three equals to 0 छ। थ्री कमन तान्नु भयो भने y square minus one equals to 0 भयो or y square equals to 1 भयो। सरी, मैले यही हो होइन रहेछ है, थ्री स्क्वायर माइनस 12 जी रहेछ, three y square minus 12 रहेछ, मैले अलिकति मिस्टेक गरेछु यहाँ। माइनस फोर भयो, y square equals to four भनेर आयो है। भनेपछि यहाँबाट हेर्नु त, वाइ भनेको कति आयो? वाइ भनेको प्लस माइनस टू भनेर आयो। अब यहाँनिर कतिवटा स्टेसनरी पोइन्ट बन्छ? Here the stationary points are, stationary points कति बन्छ? एक्स वान हाल्दाखेरि why two पनि आउन सक्यो, एक्स वान हाल्दाखेरि why minus two पनि आउन सक्यो होइन। त्यसै गरी एक्स यहाँनिर एक्स माइनस वान हाल्दाखेरि why two पनि आउन सक्यो र एक्स माइनस वान हाल्दाखेरि why negative two पनि आउन सक्यो। भनेपछि यहाँ हेर्नु त, यहाँ चारवटा स्टेसनरी पोइन्टहरू बनेछ। अब हामी माथि हाम्रो स्टेप फलो गरौँ। स्टेप फलो गर्दा हामी कुन स्टेपसम्म आइपुग्यौँ हेर्नु त, यहाँसम्म आइपुग्यौँ होइन। यसरी एउटा दुईटा तिनवटा चारवटा जतिवटा पनि पोइन्टहरू आउन सक्छ भनेको थियौँ यो दुईटा इक्वेसनलाई सल्भ गर्दा। अब हामी यहाँसम्म आइसक्यौँ। अब यहाँसम्म आइसकेपछि के गर्ने त भन्दाखेरि यो माथिको सोलुसनहरूलाई हेरेर डेल निकाल्ने भनेर भनेको छौँ होइन। अब हेर्नु त, हामीसँग डेल भनेको 36 एक्सवाई छ। अब हामीले यहाँ एक्सवाईको भ्यालु पनि निकालिसक्यौँ। अब निकालिसकेपछि डेलको भ्यालु निकालौँ हामी स्टेप थ्रीमा। ल अब स्टेप थ्रीमा हामीसँग डेल भनेको 36 एक्सवाई भनेर छ। ल सुरुमा डेल वान टू हेरौँ है। डेल वान टू भनेको 36 into one into two होइन, इन्टु वान इन्टु टू भनेको यो 72 आयो। अब यसलाई हामी चेक पनि गर्दै जाउँ ल, यहाँनिर यो जिरोभन्दा ठुलो छ कि छैन चेक पनि गर्दै जाउँ। ठुलो छ कि छैन होइन, सानो छ कि ठुलो छ कि बराबर छ, एकपल्ट चेक पनि गर्दै जाउँ यहाँ सँगसँगै। यो चाहिँ ग्रेटर देन जिरो है। त्यसै गरी डेल अर्को वान माइनस टू हाल्नुभयो भने कति आउँछ? यो भनेको 36 into one into minus two गर्दा minus 72 smaller than zero. त्यसै गरी डेल माइनस वान टू गर्दाखेरि कति आउँछ? 36 into minus one into two गर्दा यो पनि minus 72 smaller than zero. अब डेल, ल यहाँनिर डेल हेर्नुभयो भने माइनस वान माइनस टू छ, यसलाई 36 into minus one into minus two गर्नुभयो भने 72 र यो चाहिँ के हो त ग्रेटर देन जिरो। अब यहाँनिर एउटा कुरा ख्याल गर्न जरुरी छ। यो हेर्नु त, स्मलर देन वानमा एक्सट्रिम भ्यालुहरू एक्जिस्ट गर्छ, एक्सट्रिम भ्यालुहरू एक्जिस्ट गर्दैन होइन, किनकि हामीले के हेरिसकेका छौँ, स्मलर देन जिरोमा चाहिँ एक्सट्रिम भ्यालु एक्जिस्ट नै गर्दैन। भनेपछि यो दुईटा पोइन्टलाई त अब हामीले हेर्नै परेन। भनेपछि ग्रेटर देन जिरोलाई मात्र चाहिँ हामीले के गर्नु पर्यो, हेर्नु पर्यो है। Hence the extreme points are 1 2 and minus 1 minus 2 हैन। यो दुईटा पोइन्टहरूलाई मात्र हामीले हेर्नु पर्यो जुन चाहिँ ग्रेटर देन जिरो छ। अघि भर्खर हामीले स्टेपमा पनि यही कुरा लेखेको। अब यो एक्सट्रिम पोइन्ट भन्ने त थाहा भयो, तर यो म्याक्सिमम हो कि मिनिमम त थाहा छैन। त्यसको लागि हामी कहाँ जान्छौँ, स्टेप फोरमा जान्छौँ र के चेक गर्छौँ, एफ एक्स एक्स चेक गर्छौँ है। एफ एक्स एक्स चेक गर्छौँ। यो भनेको के हो त, del square f by del x square भन्न खोजेको है। यसको भ्यालु हामीले कति निकालेको हो, सिक्स एक्स भनेर निकालेको। ल सुरुमा यो वान टूको लागि चेक गरौँ है। ल एफ एक्स एक्स यो वान टू भन्ने पोइन्टको लागि चेक गरौँ। एक्स भनेको कति छ, वान छ, भनेपछि सिक्स इन्टु वान गर्दाखेरि सिक्स आयो। यो भनेको ग्रेटर देन जिरो, ग्रेटर देन 0 भन्ने बित्तिकै यो के हो त? मिनिमम पोइन्ट हो, हैन? Hence 1 2 is a minimum point. यो मिनिमम पोइन्ट भयो भने यसको मिनिमम भ्यालु आउँछ। मिनिमम भ्यालु एफ मिन भनेको कति आउँछ त? हामीसँग के छ? X cube plus y cube minus 3x minus 12y plus 20 भनेर छ। एक्स क्युब भनेको 1 प्लस वाइ क्युब भनेको 8 minus 3 minus 12 2 जा 24 प्लस 20, हैन? यो गर्नुभयो भने 20, त्यस पछाडि हेर्नु त कति आउँछ यो? 28 29 भयो। 29 माइनस 24 भनेको 5, 5 माइनस 3 भनेको 2 आउने भयो, हैन? भनेपछि मिनिमम भ्यालु कति आएछ त? 2 आयो। अब फेरि 1 2 को लागि हेऱ्यौँ, अब माइनस 1 माइनस 2 को लागि हेर्ने, हैन त? हेर्नु त, एफ एक्स एक्स के को लागि हेर्ने त? माइनस 1 माइनस 2 को लागि हेर्ने। यो हेर्नुभयो भने 6 इन्टु माइनस 1, यो भनेको माइनस 6, जुन चाहिँ smaller than 0। Smaller than 0 भन्ने बित्तिकै के हो त? यो म्याक्सिमम भ्यालु है, म्याक्सिमम पोइन्ट हो। Hence -1 -2 is a maximum point भयो। अब म्याक्सिमम पोइन्टको करस्पोन्डिङ के आउँछ? म्याक्सिमम भ्यालु भनेर आउँछ एफ म्याक्स। यो भनेको कति छ यसको? X cube plus y cube minus 3x minus 12y plus 20 छ। अब भ्यालु पुट गर्नुहोस्। यो माइनस 1 को क्युब माइनस 1, त्यस पछाडि why cube minus 2 को क्युब माइनस 8, त्यस पछाडि यो प्लस 3 भयो, प्लस 24 भयो र प्लस 20 भयो। यो हेर्नुभयो भने यो भनेको 44, 47, 47 minus 8 39 minus 1 38 भनेर भयो है। ल, मिनिमम भ्यालु 2 आएछ, म्याक्सिमम भ्यालु 38 आयो। ल, हामीलाई क्वेसनले यही सोधेको थियो, यो पनि हामीले निकाल्यौँ है। अब टाइप 2 अन्तर्गत क्वेसन नम्बर 2 है, यो टाइप 2 कै क्वेसन नम्बर 2 हो। यो क्वेसन मैले सुरुमा पनि लेखिदिएकै छ। Find the minimum and maximum value. जहिले मिनिमम र म्याक्सिमम दुइटै आउँछ भन्ने चाहिँ होइन है। अब यो क्वेसनमा चाहिँ आयो, कुनैमा मिनिमम मात्र आउन सक्छ, कुनैमा म्याक्सिमम मात्र आउन सक्छ, जे पनि हुन सक्छ है। Find the minimum and maximum value of fxy equals to x cube plus y cube minus 3axy है त, 3axy। ल, अब यसलाई पनि हामी one by one step follow गरौँ, केही पनि गाह्रो चाहिँ छैन है, सेम टु सेम क्वेसन हो। ल, सुरुमा हामीसँग एफ भनेको, सरी यहाँ मेरो कर्सर हराएछ, म निकालिहालेँ। ल हेर्नु त, हामीसँग एफ भनेको कति छ त? X cube plus y cube minus 3axy भनेर छ। अब यहाँनिर कन्डिसन दिएको छैन भनेपछि टाइप 2 को क्वेसन भन्ने मजाले बुझिसक्नुभयो। ल, त्यस पछाडि अब हाम्रो फर्स्ट स्टेप के छ त? फर्स्ट स्टेपमा एफएक्स निकालौँ। एफएक्स भनेको यहाँ कति हुन्छ? 3x square, यो भनेको 0 भयो, why constant हुन्छ। अब यसलाई हेर्दाखेरि 3ay भनेर आउने भयो है। त्यसै गरी partial derivative of f with respect to y कति हुन्छ? एक्स कन्स्टेन्ट 0 भइहाल्यो, यो भनेको 3y square minus 3ax भनेर आउने भयो। त्यसै गरी अब फेरि यो एफएक्सलाई विथ रेस्पेक्ट टु एक्स गर्ने, यो भनेको 6x आयो। अब यो त 0 भइहाल्यो किनकि वाइ पनि कन्स्टेन्ट, ए पनि कन्स्टेन्ट, 3 पनि कन्स्टेन्ट हैन। अब with respect to y, y एफवाईलाई फेरि विथ रेस्पेक्ट टु why गर्नुहोस्, कति आउँछ? यो भनेको नि 6y आउने भयो। अब एफएक्सवाई हैन, यो वाईलाई विथ रेस्पेक्ट टु एक्स गर्नुभयो भने यो 0 छँदैछ हैन, यसको 0 हुन्छ कन्स्टेन्टको डेरिभेटिभ, र बाँकी के रह्यो त? माइनस 3a भनेर आयो। त्यसै गरी अब हामीले निकाल्नु पर्ने लास्ट कुरा के हो त? डेल निकाल्नु पर्ने हो, जुन भनेको fxx into fyy minus fxy को होल स्क्वायर। ल, एफएक्सएक्स भनेको 6x, यो 6y minus xy भनेको कति छ त? माइनस 3a को whole square, 36xy minus 9a square है। हाम्रो डेलको भ्यालु 36xy minus 9a square भनेर आयो। फर्स्ट स्टेप चाहिँ सकियो। Second step, to find
स्टेसनरी पोइन्ट, हैन? स्टेसनरी पोइन्टहरू थाहा पाउनु पर्नेछ। यसको लागि हामी के गर्छौँ, सबैभन्दा सुरुमा del f by del x अथवा यसलाई हामीले एफएक्स भनेर पनि भन्न सक्छौँ, यसलाई हामीले जिरो गर्नु पर्यो। ल माथि हेर्नु त, एफएक्स हामीसँग कति छ? 3x square minus 3ay equals to 0 छ। अर यहाँबाट 3x square equals to 3ay हुने भयो। अर यहाँबाट वाई हेर्नुभयो भने यो थ्री र थ्री त काटियो, एक्स स्क्वायर बाई ए आउने भयो, होइन? त्यसै गरी अर्को हामीले एफवाई इक्वल्स टु जिरो पनि गर्छौँ। अब एफवाई भनेको कति छ? 3y square minus 3ax equals to 0 छ। अर यहाँबाट थ्री कमन तानेर क्यान्सल आउट गर्न सक्नुहुन्छ। बाँकी के रह्यो? Y square minus three a, three हुँदैन, एएक्स इक्वल्स टु जिरो भयो। अब हेर्नु त, वाइको भ्यालु कति छ? एक्स स्क्वायर बाई ए छ भनेपछि त्यसको होल स्क्वायर गर्दा एक्सको power four by a square आउने भयो, minus ax equals to zero भयो। अर एक्सको power four minus a cube x equals to zero भयो। यहाँबाट एक्स कमन तान्नुहोस्, x cube minus a cube equals to zero भयो, होइन? अब आइदर अर गरिदिने है, दुईटा छ नि त, होइन? यस पछाडि के गर्ने? आइदर अर भनेर लेख्ने। आइदर हेर्नु त, आइदर एक्स इक्वल्स टु जिरो हुने भयो or x cube minus a cube equals to zero or x equals to a भनेर आउने भयो। अब हेर्नु त, एक्सको भ्यालु जिरो छ भने वाइको भ्यालु पनि निकाल्न सकिने रहेछ। यहाँबाट वाइ पनि के हुन्छ त? एक्स जिरो भएपछि वाइ पनि जिरो हुने भयो। भनेपछि यहाँबाट पनि वाइ भनेको के छ? एक्स स्क्वायर बाई ए छ। ल यसलाई एकपल्ट लेखौँ। एक्स भनेको ए स्क्वायर बाई ए छ, यो भनेको ए आयो। भनेपछि हेर्नु त, पोइन्ट के आयो? एउटा पोइन्ट जिरो जिरो आयो, अर्को पोइन्ट ए ए भनेर आयो है। ल भनेपछि here the required points are एउटा भनेको जिरो जिरो भयो, अर्को भनेको ए ए भनेर आयो है। ल अब हामी यो कहाँसम्म पुग्यौँ भन्ने स्टेप हेरौँ। अहिले हामी यो स्टेपसम्म गरिसक्यौँ। अब यो स्टेपसम्म गरिसकेपछि थर्ड स्टेप के रहेछ? यो जिरो जिरो र ए ए भ्यालु हाल्ने केमा त? डेलमा। ल हेर्नुहोस् त, स्टेप थ्रीमा हामीसँग डेल भनेको 36 xy minus nine a square भनेर छ। सुरुमा डेल जिरो जिरो गरौँ है। अब जिरो जिरो हाल्दा के हुन्छ हेर्नु त, यहाँ जिरो हाल्ने बित्तिकै यो अगाडिको टर्म त हरायो, माइनस नाइन ए स्क्वायर। अब यो ए भनेको हामीले ए स्क्वायर भनेको जहिले पनि पोजिटिभ हुन्छ भनेपछि माइनस नाइन छ भने यो के हो त? जहिले पनि स्मलर देन जिरो। अब स्मलर देन जिरो, डेलको भ्यालु स्मलर देन जिरो भएपछि यसको मिनिमम अथवा म्याक्सिमम भ्यालु आउँछ त? आउँदैन, होइन? यो क्रस चाहिँ लेख्नु पर्दैन है, मैले यहाँ बुझाउन गरेको। अब फेरि ए ए पोइन्टमा पनि चेक गर्ने, 36 into a into a minus nine a square, यो गर्नुभयो भने कति आउँछ? 36 a square minus nine a square, यो 27 ए स्क्वायर, यो भनेको जहिले के हुन्छ त? ग्रेटर देन जिरो। भनेपछि यो पोइन्टमा मात्र के आउने भयो त? अब एक्सट्रिम भ्यालु आउने भयो है। Hence the extreme point is a comma a है। यो जिरो कमा जिरो चाहिँ एक्सट्रिम पोइन्ट भएन, किन भन्दा लेस देन जिरो आयो भनेपछि ए कमा ए हाम्रो के भयो त? एक्सट्रिम पोइन्ट भयो। अब यो एक्सट्रिम पोइन्ट त हो, तर यो म्याक्सिमम हो कि मिनिमम हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। यसको लागि हामी कहाँ जान्छौँ? स्टेप फोरमा जान्छौँ र यसको लागि हामी del square f by del x square अथवा यसलाई हामी के पनि भन्छौँ, यो तपाईँहरूले दुईटा मध्ये एउटा लेख्दा भयो है, मैले चाहिँ बुझाउनको लागि मात्र गरेको हो। यो सिक्स एक्स भनेर छ हामीसँग, होइन? अब एफ एक्स एक्स यसको ठाउँमा हामी एक्स इक्वल्स टु के हाल्ने त? ए हाल्ने। गर्दाखेरि यो सिक्स ए आयो है। अब यहाँ क्वेसनमा चाहिँ भनेको छैन, तर यो ए भनेको चाहिँ पोजिटिभ इन्टिजर भन्ने कुरा चाहिँ याद राख्नुहोस् है। माथि क्वेसनमा थप्दा पनि भयो, where a is the positive integer भनेर मैले लेख्न बिर्सेछु। यो चाहिँ के भयो त? अब पोजिटिभ छ, ग्रेटर देन जिरो हुने भयो। अब ग्रेटर देन जिरो भन्नुको मतलब के हो त? ए ए भनेको चाहिँ मिनिमम पोइन्ट हो। Hence AA is the minimum point, होइन? यो एए भनेको पोइन्ट कस्तो हो त? मिनिमम पोइन्ट हो।
अब मिनिमम पोइन्टको करस्पोन्डिङ के आउँछ? मिनिमम भ्यालु आउँछ, हैन? मिनिमम भ्यालु आउँछ। मिनिमम भ्यालु कति छ त हेर्नु त, हामीसँग क्वेसनमा x cube plus y cube minus 3axy भनेर छ। यक्स क्युब भनेको a cube plus y cube भनेको a cube minus 3a into x into y भनेको ए इन्टु ए गर्दाखेरि यो 2a cube minus 3a cube भयो। एन्सर भनेको चाहिँ माइनस ए क्युब आयो। मिनिमम भ्यालु कति आएछ त? माइनस ए क्युब भनेर आयो है। ल, अहिलेसम्म हामीले कति पढ्यौँ त भन्दाखेरि प्रोग्रेसलाई ट्र्याक गर्दै जानुहोस्। हामीले टु भेरिएबल्स विथ नो कन्डिसनसम्म क्वेसनहरू सक्यौँ भने अब हामी नेक्स्ट भिडियोमा चाहिँ यो पाँचवटा क्वेसनहरू चाहिँ सल्भ गर्छौँ है। यो भिडियोको लागि अहिले यति नै गरौँ। अब नेक्स्ट भिडियोमा अरू पाँचवटा क्वेसनहरू चाहिँ सल्भ गर्नुपर्छ।